नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ चुलबुले मिडियाको अफिसियल युट्युब च्यानल। तपाईहरुको माझमा दिनौँ जसो दैनिक अनलाइन क्लासेसलाई निरन्तरता दिने क्रममा आज पनि एकदमै इम्पोर्टेन्ट टपिक्स, एकदमै सर्ट टपिक्स लिएर तपाईहरुको माझमा म उपस्थित भइसकेको छु। हाम्रो यस च्यानलको बारेमा जानकारी गराउनु पर्दा हाम्रो यस च्यानलबाट दिनौँ जसो दैनिक नयाँ नयाँ ब्याङ्क तथा वित्तीय संस्था तयारी गर्दै गर्नुभएका साथीहरूलाई टार्गेट गर्दै उहाँहरूलाई केही मात्रामा भए पनि सहज होस् भन्ने उद्देश्यले ब्याङ्किङ अनलाइनका केही साना टपिक्सहरू तपाईहरुको माझमा लिएर उपस्थित हुने गरेको छु। सो हामीसँग जोडिनुभएका सम्पूर्ण हाम्रा साथीहरू, दर्शकबिनहरूलाई एकदमै स्वागत गर्न चाहन्छु र धेरै धन्यवाद दिन पनि चाहन्छु। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलका पुराना भिडियोहरू हरेक हेर्नुहोला र तपाईले सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र आजको विषयवस्तु छ, आजको विषयवस्तु फाईलिङ। फाईलिङ भनेको के हो, फाईलिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू, फाईलिङको उद्देश्य, महत्त्व, आवश्यकता के भन्ने विषयमा आजको क्लासमा चर्चा गर्नेछौँ। र फाईलिङ भन्दा बित्तिकै हिजो क्लासमा हामीले अभिलेख व्यवस्थापन पढेका थियौँ। अभिलेख व्यवस्थापनकै एउटा पाटो, एउटा विधि नै फाईलिङ हो। जनरली बुझ्नुपर्दा फाईलिङ पनि कार्यालयमा भएका समष्टिगत डकुमेन्टहरू, कार्यालयमा भएका तिनीहरू समष्टिगत डकुमेन्टहरू भविष्यमा फ्युचर युजेसका लागि एकदमै मिलाएर राख्नु अथवा व्यवस्थित गरेर राख्नु नै हो। यसको बारेमा अब हामी पढ्छौँ, आउनुहोस्। फाईलिङ भन्दा बित्तिकै कार्यालयमा प्राप्त हुन आएका कागजपत्रहरू खोजेको बखत तत्काल पाउने गरी सुरक्षित रूपमा राख्ने व्यवस्था मिलाउने कार्य नै फाईलिङ हो। कार्यालयमा प्राप्त भएका कागजपत्रलाई बर्गिकरण गरी फाइलमा सुरक्षित साथ फाइलमा क्रमबद्ध ढङ्गले मिलाएर राख्ने कार्यलाई फाईलिङ भनिन्छ। यो अभिलेख व्यवस्थापनको एउटा विधि हो है। जनरली बुझ्नुपर्दा अभिलेख व्यवस्थापनसँग केही कुरा मिल्छ, सबै कुरा मिल्छ। अभिलेख व्यवस्थापन पनि कार्यालयमा सिर्जित डकुमेन्टहरू, प्राप्त डकुमेन्टहरू चाहिँ व्यवस्थित गरेर राख्नु, मिलाएर राख्नु, च्यातिन, मासिन, टुक्रिन, गल्न नदिनको लागि चाहिँ मिलाएर व्यवस्थित तरिकाले राख्नु नै के हो त अभिलेख व्यवस्थापन हो र फाईलिङ त्यसैको एउटा विधि हो है। त्यसै गरी कार्यालयमा प्राप्त भएका विभिन्न किसिमका चिठीपत्र, कागजातहरू, सूचना एवं तथ्यांकहरू व्यवस्थित एवं क्रमबद्ध ढङ्गले सुरक्षित गरिने प्रणालीलाई फाईलिङ भनिन्छ भनेर भनेको छ। फाईलिङ भनेको जनरली बुझ्नुभयो सबै कुरा। कार्यालयमा भएका समष्टिगत डकुमेन्टहरू, कागजपत्रहरूलाई व्यवस्थित एवं क्रमबद्ध रूपले सुरक्षित गरिने प्रणाली एउटा फाईलिङ हो। जुन रेकर्ड फाइलमा चाहिँ एट्याच गरिएको हुन्छ र एउटा जुन पन्जिका बनाएर पनि राख्ने गरिन्छ। पन्जिका बनाएर चाहिँ पछि हेर्न सजिलो होस् भनेर चाहिँ एउटा फाइलमा मिलाएर राखिन्छ। फाईलिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू के त? अब फाईलिङ त गर्छौँ, जनरली फाईलिङ गर्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू पनि हुन्छन्। ती कुराहरू चाहिँ के के हुन् त? फाईलिङ विषयअनुसार बर्गिकरण गर्नुपर्दछ। कुन विषयको फाईलिङ हो, यो विषयको फाईलिङ भनेर बाहिर रेकर्ड फाइलमा हामीले लेख्यौँ भने पछि हामीले हेर्दाखेरि त्यो कुरा चाहिँ निश्चित उद्देश्यका साथ हामीले हेरेका हुन्छौँ। त्यही चाहिँ हामीले चाहिँ त्यो उद्देश्य र सहजै छुट्याउन सक्छौँ, यो विषयको फाइल हो है भनेर। त्यो भएर चाहिँ फाईलिङ विषयअनुसार बर्गिकरण गर्नुपर्यो। फाईलिङमा के कति कागजपत्र छन् भनी पत्ता लगाउन पन्जिका बनाएर राख्नुपर्दछ। फाइलमा के कति डकुमेन्टहरू छन्, के कति कागजपत्र छन् भनेर चाहिँ सहजै थाहा पाउनको लागि पन्जिका भन्दा बित्तिकै हामीले पन्जिका भन्दा बित्तिकै के बुझ्नुपर्छ भने एउटा छुट्टै क्याटलग बुझ्नुपर्दछ। एउटा रेकर्ड फाइल छ, त्यसको अगाडि यति नम्बरमा जनरली तपाईँले के भनेर बुझ्नुहोस् भने हाम्रो बुकमा एउटा चाहिँ के हुन्छ त भन्दाखेरि बुकको बाहिरपट्टि बाहिर हामीले एउटा दुईवटा पाना पछाडि एउटा विषय सूची राखेको हुन्छ, त्यो कोर्स कन्टेन्ट राखेको हुन्छ, विषय सूची। त्यही नै हामीले जनरली फाईलिङ एउटा क्याटलग हुन्छ, त्यहीलाई नै हामी पन्जिका भन्दछौँ। जसले हामीले बुकको हेर्दा बित्तिकै यति नम्बरमा यो टपिक छ भन्ने कुरा सहजै थाहा पाउँछौँ जसरी विषय सूचीमा। त्यसै गरी हामीले पन्जिका तयार पार्यौँ भने पनि यो यति नम्बर पानामा यो सम्बन्धी फाइल भनेर चाहिँ हामीले छुट्टै एउटा क्याटलग बनाउँछौँ र जसले गर्दा चाहिँ हामीलाई त्यो डकुमेन्ट खोज्न सजिलो हुन्छ। त्यसलाई नै हामी पन्जिका भन्छौँ है। पन्जिकाको विषयमा आउँदो क्लासमा पनि चर्चा गर्नेछौँ। त्यसै गरी मिति र समयअनुसार मिलाएर राख्नुपर्दछ। मिति र समयअनुसार मिलाएर राख्नुपर्दछ। त्यो सबै त्यो हुन्छ, त्यही अनुसार मिति समय अनुसार मिलाएर राख्नुपर्दछ। जस्तै 2073 सालका एउटा डकुमेन्टहरू 2075 सालका भनेर चाहिँ यो त्यसरी मिलाएर बाहिर नै हामीले उल्लेख गऱ्यौँ भने यति सालको भनेर खोज्न सजिलो हुन्छ। त्यसै गरी अर्को छ फाइल तोकिएको क्षेत्रमा राख्नुपर्दछ। एउटा निश्चित ठाउँमा राखेपछि सजिलो हुने भयो। त्यसै गरी अर्को छ फाइलको सङ्ख्या धेरै भएमा फाईल नम्बर पनि राख्नुपर्दछ, जसले गर्दा हामीले चाहिँ खोज्न हेर्न र चाहिएको बखत छिटै सजिलै पाउन सजिलो हुने भयो है। त्यसै गरी अर्को लास्ट पोइन्ट छ समय समयमा सम्बन्धित अधिकारीले अनुगमन गर्नुपर्दछ। सम्बन्धित आधिकारिक निकायले अनुगमन गर्नुभयो भने त्यहाँ चाहिँ विभिन्न खालका समस्याहरू सिर्जना भएको खण्डमा उहाँले सल्भ गर्नुहुनेछ। यी त भए फाईलिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू। अब फाईलिङका महत्त्वहरू, आवश्यकताहरू पनि के त भन्दाखेरि यो भविष्यमा खोजेको बखत तुरुन्तै पाउने गरी कागजपत्रमा सुरक्षित राखिन्छ, यसका उद्देश्य भयो। त्यसै गरी आवश्यक परेको समयमा प्रमाणको रूपमा कागजात जुटाउने पनि यसको उद्देश्य भयो। फाइलको वास्तविक अवस्थाबारे जानकारी दिने यसकै उद्देश्य भयो। विभिन्न किसिमका सूचनाहरू, तथ्याङ्क, प्रमाणले गर्दा विवादको समापन गर्नु पनि यसका उद्देश्यहरू हुने भए। हवस् त आजको क्लासमा यति नै। आउँदो क्लासमा फाईलिङका प्रकारहरू र कुशल फाईलिङका गुणहरूको बारेमा चर्चा गर्नेछौँ। नमस्ते।